नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय निजामती विद्यालय शिक्षा र नागरिकता विधेयकलाई समयमा नै पारित गर्न दबाब दिए पनि सरकारले विधेयक अघि बढाउन गम्भीर नदेखिएको माओवादीको टिप्पणी। समितिले सर्वसम्मतिले पारित गरेको विषयबाट प्रधानमन्त्री पछि हटे स्वीकार्य नहुने नेकपा एकीकृत समाजवादीको चेतावनी। संघीय निजामती विधेयकका विषयमा माओवादीले राजनीति गर्न खोजेको एमालेको आरोप। दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य हासिल गर्ने दिशातर्फ सरकार अघि बढेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। वैदेशिक लगानी आप्रवाह तथा निजी लगानी विस्तार भई पूर्वाधार निर्माण, आर्थिक क्रियाकलाप विस्तार हुने अपेक्षा रहेको भनाई। हरित अर्थतन्त्र विकास गर्न जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड। नेपालीलाई नेपालको रोजगारीमा संलग्न गराउन श्रम बजारको माग बमोजिमको जनशक्ति तयार गर्नुपर्नेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जोड। मुलुकभित्र सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्न मन्त्रालयले आन्तरिक रोजगार दशक लागू गर्न खोजिरहेको उल्लेख। श्रम क्षेत्रमा आउने चुनौतीको सामना गर्न वैदेशिक रोजगारीमा रहेकालाई नेपालमा फर्काएर रोजगारीको वातावरण सिर्जना गर्न सरकारवाला सबैले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने धारणा। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश। सबै नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने अवसर दिने गरी समितिमा सहमति जुटाएको समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। आमाका नामबाट मात्र पनि नागरिकता प्रदान गर्न सकिने गरी आवश्यक व्यवस्था गरिएको भनाई। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा बिहिबार पनि प्रतिनिधि सभा बैठक अवरोध। आफ्ना मागलाई सरकारले नसुनेकाले आफूहरूको आन्दोलन जारी रहेको रासोपा सांसद हरि ढकालको टिप्पणी। भिजिट भिसा प्रकरणमा छानबिन समिति नभएसम्म आफूहरूको विरोध कायमै रहने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन। इजरायलसँगको जारी युद्धमा इरानले आणविक हतियार त्याग्न सहमति जनाएमा आक्रमण सुरु गर्नबाट रोक्ने ट्रम्पको दावी। बिना शर्त आत्मसमर्पणको ट्रम्पको मागलाई इरानद्वारा अस्वीकार। इजरायलसँगको जारी युद्धमा कुनै पनि अमेरिकी सैन्य हस्तक्षेप भए महँगो पर्ने चेतावनी। खेल समाचारमा मलेसियामा आगामी आइतबारबाट सुरु हुने ACC men's under 16 East Zone कपका लागि नेपाली टोलीको घोषणा। मलेसियामा आयोजना हुने प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता रहने। आइतबार सिंगापुरसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्ने। मंगलबार जापानसँग खेल्ने नेपालले तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्दै समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संघीय निजामती विधेयक संसदको कार्यसूचीबाट हटाइएको भन्दै प्रतिपक्षी दलहरूको आपत्ति। कर्मचारीको धम्कीसँग खुट्टा नकमाउन सरकारलाई सुझाव। निजामती विधेयकका नाममा प्रतिपक्षले राजनीति गर्न खोजेको सत्तापक्षको आरोप। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाको विरोध कायमै। राप्रपाले संसद बहिष्कार गर्दा रासोपा सांसदहरू भने बेलघेराउमा। दिगो विकास तथा नेपालले लिएका विकासको लक्ष्य हासिल गर्ने दिशातर्फ सरकार अघि बढेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सहायता परिचालनलाई प्रभावकारी बनाउन वैदेशिक सहायता परिचालन नीति जारी गरिएको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन। इजरायलसँग मिलेर इरानमाथि आक्रमण गर्ने कि नगर्ने भन्ने बारेमा अन्तिम निर्णय लिन भने बाँकी। र आगामी आइतबारबाट मलेसियामा सुरु हुने ACC men's under 16 East Zone कपका लागि नेपाली टोलीको घोषणा। विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोली मलेसिया जाने। सरोकार प्राईम न्युज अब विस्तारमा।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य हासिल गर्ने दिशातर्फ सरकार अघि बढेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य हासिल गर्न ठूलो मात्रामा लगानीको आवश्यकता रहेकाले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक संसदमा पेश गरेको जानकारी समेत दिनुभयो। पछिल्लो समय विदेशी लगानी आप्रवाह तथा विकास सहायता परिचालनमा देखिएको प्रवृत्ति र संरचनागत समस्याहरूलाई समेत दृष्टिगत गरी सरकारले विकास वित्तको आवश्यकता पूरा गर्न उक्त विधेयक ल्याएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सहायता परिचालनलाई प्रभावकारी बनाउन वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरिएको र लगानीको वातावरण सुधार गर्न निजी क्षेत्रको सहकार्यमा लगानीसँग सम्बन्धित विभिन्न कानून सुधार तथा परिमार्जन गरिएको जानकारी दिनुभयो। यसबाट वैदेशिक लगानी आप्रवाह तथा निजी लगानी विस्तार भई पूर्वाधार निर्माण, आर्थिक क्रियाकलाप विस्तार हुने अपेक्षा रहेको उहाँको भनाइ छ। त्यस्तै पौडेलले अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्नुपर्ने उल्लेख गर्दै यसका लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, बौद्धिक सम्पत्ति संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक रहेको धारणा राख्नुभयो।
दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य प्राप्तिको लागि ठूलो मात्रामा लगानीको आवश्यकता रहेको छ। पछिल्लो समय विदेशी लगानी आप्रवाह तथा विकास सहायता परिचालनमा देखिएको प्रवृत्ति र संरचनागत समस्याहरूलाई समेत दृष्टिगत गरी नेपाल सरकारले विकास वित्तको आवश्यकता पूरा गर्न वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। सहायता परिचालनलाई प्रभावकारी बनाउन वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरिएको छ। लगानीको वातावरण सुधार गर्न निजी क्षेत्रको सहकार्यमा लगानीसँग सम्बन्धित विभिन्न कानुनहरू सुधार तथा परिमार्जन गरिएको छ। यसबाट वैदेशिक लगानी आप्रवाह तथा निजी लगानी विस्तार भई पूर्वाधार निर्माण एवं आर्थिक क्रियाकलाप विस्तार हुने अपेक्षा गरेको छु। अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक छ। यसको लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, बौद्धिक सम्पत्ति संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक छ। विपद तथा जलवायु परिवर्तनको असरबाट नागरिक र अर्थतन्त्रको उत्थानशीलता विकास गर्नु नेपालको लागि चुनौतीपूर्ण विषय बनेको छ। नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासका लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिन आवश्यक छ। यसको लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताको लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक छ भन्ने मलाई लाग्दछ। उपस्थित महानुभावहरू, उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारहरूबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु।
उहाँले हरित अर्थतन्त्र विकास गर्न जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताउनुभयो। यसका लागि आवश्यक पर्ने उच्च लागत र प्राविधिक दक्षताका लागि नेपाललाई विकास साझेदार र विश्व समुदायको सहयोग र साझेदारी पनि उत्तिकै आवश्यक रहेको मन्त्री पौडेलले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उद्योग मन्त्री उपस्थित नभएपछि सांसदहरूले आपत्ति जनाएका छन्। नेपालमा आयोडिन भएको गुणस्तरयुक्त नुनको सहज सुलभ आपूर्ति तथा वितरणका सम्बन्धमा छलफल गर्न बिहिबार सिंहदरबारमा बसेको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी उपस्थित नभएपछि सांसदहरूले आपत्ति जनाएका हुन्। मन्त्री उपस्थित नभएकै कारण सांसदहरूले धारणा राख्न नमानेपछि बैठक स्थगित गरिएको छ। बैठकमा माओवादीका सांसद सूर्यमान तामाङ दोङले उद्योग मन्त्रीको कार्यशैलीमाथि आफूहरूलाई शंका लागेको बताउनुभयो। समितिले बोलाउँदा पनि मन्त्री नआएकाले बैठक अघि बढ्न नसक्ने उहाँले बताउनुभयो। समिति सभापति अब्दुल खानले नुनको विषयमा छलफल गर्न बोलाउँदा पनि मन्त्री नआएकाले गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
हामीले मन्त्रीज्यूसँग पटक पटकको जो खालका कुराकानी गर्दै गर्दा हामी विगतमा मान्य मन्त्रीज्यूको कार्यशैली, उहाँको गतिविधि, उहाँको क्रियाकलापप्रति हामीलाई गम्भीर शङ्का लागेकै छ।
सबै प्रश्नहरू चाहिँ मन्त्रालयप्रति जोडिसक्यो कि होइन, यो लागू गर्न दिने कि नदिने, लागू किन गराउन चाहन्छ होइन, त्यतातिर गयो कि उहाँहरूको प्रश्न त्यस्तो छ होइन।
आज पनि के भयो भने हामीलाई बिहान 8 बजी बोलाएको बैठकमा 9:30सम्म हामी बस्दाखेरि पनि उहाँ नआउनु भइसकेपछि उहाँप्रति नै गम्भीर प्रश्न उठेको छ।
होइन, यो उहाँहरू मात्रै बोल्ने, उहाँहरूको मात्रै कुरा सुन्ने हो भने एउटा कुरा छ।
त्यस कारणले अब बैठक अगाडि बढ्दैन।
मान्य सदस्यज्यूहरू, राखिसके पछाडि नुनको विषयमा अति नै संवेदनशील भएर हामीले निवेदनकर्ता साथीहरूको त्यसरी साल्ट ट्रेडिङको कुरा र मन्त्रालयको धारणा हामीले सुन्यौँ। मान्यज्यूहरूले उठाइराख्नु भएको कुरा बिहानैदेखि मन्त्रीज्यू किन आउनु भएन भन्ने कुरामा समितिको गम्भीर ध्यान आकर्षण भयो। मान्य मन्त्रीज्यूले समय दिए अनुसार उहाँले 8 बजे आउनुपर्ने, नआएपछि 9:30 बजे आउनुपर्ने, नआएपछि यस विषयमा स्वास्थ्य मन्त्रालय पनि जोडिएको हुनाले ऐन कानुन सम्बन्धी आज समितिको आजको बैठक यही स्थगित हुने म घोषणा गर्दछु।
मन्त्री उपस्थित नभएपछि सभापति खानले बैठक स्थगित गर्नुभएको थियो।
प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले संघीय निजामती विधेयक संसदको कार्यसूचीबाट हटाएको भन्दै आपत्ति जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले केही दिन अघि सदनको कार्यसूचीमा रहेको संघीय निजामती विधेयकलाई अहिले संसदको कार्यसूचीबाट हटाएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले निकै महत्वपूर्ण रहेको निजामती विधेयकलाई तत्काल कार्यसूचीमा राखेर अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। संघीय निजामती विद्यालय शिक्षा र नागरिकता विधेयकलाई समयमा नै पारित गर्न प्रमुख प्रतिपक्षले दबाब दिए पनि सरकार विधेयक अघि बढाउन गम्भीर नदेखिएको उहाँले बताउनुभयो।
यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संघीय निजामती विधेयकलाई संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित गरेर सदनमा प्रस्तुत गरे पनि कर्मचारीको दबावका कारण त्यसलाई रोक्ने प्रयास भएको बताउनुभयो। कुलिङ पिरियड नहटाइए 25 सचिवले राजीनामा दिने धम्की प्रधानमन्त्रीलाई दिएको भन्ने सुनिएको भन्दै उहाँले धम्कीसँग खुट्टा नकमाउन सरकारलाई आग्रह गर्नुभयो।
सभामुख महोदय, 2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौँ। यो हाउसमा आइसकेको छ।
केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।
25 जना सचिवले राजीनामा दिए 25 सहसचिवले नयाँ जिम्मेवारी पाउने उहाँले बताउनुभयो। पाण्डेले धम्कीका भरमा गलत नीति निर्माण गर्न दिन नहुने स्पष्ट पार्नुभयो। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले बिहिबार पनि प्रतिनिधि सभा बैठक अवरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका हुन्। दुई दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपाका सांसद हरि ढकाललाई बोल्न समय दिनुभएको थियो। सांसद ढकालले गृहमन्त्रीले सदनमा बोल्दा भुइँ मान्छेका आवाज नसुनेको भन्दै विरोध जनाउनुभयो। उहाँले अध्यागमनमा भएको भ्रष्टाचारको अनुसन्धान गर्न नसकेको, विमानस्थलमा अनावश्यक कर्मचारी थप गरिएको र आफ्ना कर्मचारीको सरुवाका विषयमा गृहमन्त्रीको कुनै जवाब नआएको जिकिर गर्नुभयो। आफ्ना मागलाई सरकारले नसुनेकाले आफूहरूको आन्दोलन जारी रहेको उहाँले बताउनुभयो।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी, आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरण कुनै दल विशेषको नभई सबैको साझा मुद्दा भएकाले यस विषयमा सबै दल एक ठाउँमा आउन आह्वान गर्नुभयो। भिजिट भिसा प्रकरणमा छानबिन समिति नभएसम्म आफूहरूको विरोध कायमै रहने उहाँको भनाइ छ।
सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि। जय राष्ट्र।
शाहीले आफूहरूको विरोधका बावजुद सदन चलाउन सभामुखलाई बाध्य नपार्न सरकारलाई सुझाव दिनुभयो। विरोधका बीच संसदको कार्यसूची अघि बढेपछि रासोपाका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका छन् भने राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरेका छन्।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश भएको छ। बिहिबार बसेको संसद बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नुभएको हो। प्रतिवेदन प्रस्तुत गर्दै सभापति खतिवड़ाले सबै नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने अवसर दिने गरी समितिमा सहमति जुटाएको बताउनुभयो। आमाका नामबाट मात्र पनि नागरिकता प्रदान गर्न सकिने गरी आवश्यक व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
हाम्रो धारणा कोही पनि नेपाली नागरिकता प्राप्तिबाट वञ्चित हुनु नपरोस् भन्ने थियो र गैर नेपालीले नेपालको नागरिकता लिन नपाओस् भन्ने हाम्रो धारणा थियो। त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गरेर छलफल अगाडि बढाएका थियौँ। सभामुख महोदय, कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समिति प्राप्त संशोधनलाई संविधानको मर्म र भावना अनुरूप हामीले न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्न सक्ने कार्य निरन्तर समितिमा खटिआएर बैठकमा उपलब्ध हुनुभएका मान्य सदस्यज्यूहरूबाट समितिको बैठकमा उपस्थित भई आफ्ना संशोधन विषयमा प्रस्तुत गर्नुभएको संशोधनकर्ता मान्यहरूले गरेका योगदानप्रति हामी वास्तवमा सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली बाहेकका नेपालीहरू बाहेकका मान्छेले नेपालको नागरिकता पनि नलिउन् भन्ने मूल मर्मका साथ यो विधेयक ल्याइएको छ। त्यो सँगसँगै आमाको नामबाट आमाले एउटा बच्चा जन्माउनका लागि आफ्नो कोखमा 10 महिनासम्म राख्ने, बढाउने, पढाउने, हुर्काउने, तर आमाको नाउँबाट नागरिकता नदिने, नपाउने परम्परालाई अन्त्य गर्नका लागि हामीले आमाको नाउँबाट, आमा वा बाबुको नाउँबाट नागरिकता दिने व्यवस्था गरेका छौँ। मलाई आज खुसी लागेको छ सभामुख महोदय, आज यो सिङ्गो संसद आज एक कदम अगाडि बढेको छ। यस्तो पवित्र कार्य गर्न समितिको सभापतिका रूपमा मैले र सम्पूर्ण संसद र समितिका सदस्यहरूले पाएको मौका र यही विधेयक हामीले संसदमा प्रस्तुत गर्न पाएकोमा हामी खुसी छौँ। निजामती विधेयक पनि यहाँ आएर बसेको छ, कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु। सबैलाई धन्यवाद।
प्रतिनिधि सभाको 2081 चैत्र 18 गते बसेको बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित छलफलका लागि राज्य व्यवस्था समितिमा पठाउने निर्णय गरेको थियो भने समितिले यही जेठ 27 गते पारित गरेको थियो। नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आगामी आर्थिक वर्षको बजेट पुस्तिका प्रतिनिधि सभा बैठकमा च्यात्नु भएको छ। सरकारले ल्याएको बजेटले जनताको भावनालाई समेट्न नसकेको र एकाधिकार कायम गर्न खोजेको भन्दै सांसद थापाले सदनबाट बजेटको रातो किताब च्यात्नु भएको हो। जनताबाट उठेको राजस्वबाट बनेको बजेट जनताप्रति उत्तरदायी नरहेकाले मन नपरेर रातो किताब च्यातेको उहाँले बताउनुभयो।
माननीय सभामुख महोदय, अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
उहाँले सरकारले ल्याएको बजेट र भौतिक मन्त्रालयको बजेट उल्टो बाटोमा हिँडेको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संघीय निजामती विधेयक रोक्ने काम संघीयता कार्यान्वयनको विरुद्ध हुने बताउनु भएको छ। बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पाण्डेले संसदमा प्रवेश गरिसकेको उक्त विधेयकलाई रोक्ने प्रयास संघीयताको कार्यान्वयनको विरुद्ध हुने बताउनु भएको हो। संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएको विषयलाई बदल्नु परे सांसदहरूको बहुमत संख्याले बदल्न सक्ने भन्दै उहाँले पार्टी नेताहरूले दबाब दिएर विधेयकलाई बदल्ने प्रयास गरे देशका लागि दुर्भाग्य हुने उल्लेख गर्नुभयो। पाण्डेले सरकारकै प्रस्तावमा राज्य व्यवस्था समितिले संघीय निजामती सेवामा 2 वर्ष
कुलिङ पिरियड हुने व्यवस्थाप्रतिको प्रावधान रहेको स्पष्ट पार्नुभयो। मुख्य सचिव लगायतका सचिवहरूले कुलिङ पिरियड हटाउन प्रधानमन्त्रीलाई दबाब दिएको सुनिएकाले उनीहरूको धम्कीबाट नडराउन उहाँले आग्रह गर्नुभयो।
संसदको समितिमा भन्दा कुलिङ पिरियड 2 वर्ष हुने हैन, निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरू रिटायर पछि 2 वर्ष खाली बस्नुपर्ने भन्ने जे उहाँले घोषणा गर्नुभयो त्यही कुरा हामीले पास गर्यौँ। त्यही पास गरेको प्रतिवेदन यहाँ हाउसमा प्रवेश भयो। फेरि दोस्रो दिनबाट त्यो अड्किने काम भइरहेछ। मैले सुने यस बिचमा मुख्य सचिव लगायतका सचिवहरू प्रधानमन्त्री कहाँ गए रे, घुर्की लगाए रे, हामी सबै सचिव एकैचोटि राजीनामा दिन्छौँ भनेर पनि घुर्की लगाए रे। मैले भने 22-24 जनाको जीवन सुध्रिन्छ, यी गए के फरक पर्छ भने त्यही सिनियर सहसचिवहरू छन्, ती सबैलाई फेरि सचिव बनाइदिन सकिन्छ। एकै दिनमा 22-25 जनाको भाग्य पनि बन्छ। त्यसो भने गए हुन्छ, हटाइदिए हुन्छ। यो न्यु खोज्ने हो भने कर्मचारी भएर गुटबन्दी गर्ने भनेको यो त राज्य व्यवस्थाको विरुद्धको यो अपराध हुन्छ यो। त्यसो हुनाले यस्तो काम गर्न दिनु हुँदैन। अहिले पनि मैले सुनिरहेको छु यहाँ हाउसमा यो कुरा रोक्ने प्रयत्न भइरहेछ, प्रधानमन्त्री फेरि पछाडि हट्न कोसिस गरिरहेछन् भन्ने पनि सुनेको छु। यो कदापि सहिँदैन। समितिले सर्वसम्मतिले पारित गरेर आइसकेपछि यसलाई बदल्न पर्यो भने संसदका सांसदहरूले बदल्न सक्छन्। त्यो कुरा चाहिँ सांसदहरूको बहुमत सङ्ख्याले यो बदल्नुपर्छ भन्यो भने सांसदले बदल्न सक्छन्। तर पार्टी नेताहरूले दबाब दिएर यो जुन काम गरिने हुन्छ, यो देश कहिल्यै सुध्रिँदैन, यो कर्मचारी तन्त्रलाई कहिल्यै सुधार्न सकिन्न भनेर आजै कसम खाए हुन्छ। पहिलो दिन जो आइसक्यो हैन, आइसक्यो, त्यो आइसकेपछि संसदको अवरोध आदिको कारणले गर्दा त्यो प्रवेश मात्रै गरेको छ। छलफलको दिन जुन तोकिएको छ, छलफल गर्ने पारित गर्ने दिन, त्यही दिन रोक्ने काम भयो, कार्यसूचीबाट जुन फिर्ता लिने काम भयो र यो अत्यन्त अनुपयुक्त हो। यो सङ्घीयताको कार्यान्वयनको विरुद्ध हो यो, यति बुझ्नुहोस्।
उहाँले कर्मचारी भएर गुटबन्दी गर्नु राज्य विरुद्धको अपराध भएको धारणा राख्नुभयो। समितिले सर्वसम्मतिले पारित गरेको विषयबाट प्रधानमन्त्री पछि हटी स्वीकार्य नहुने उहाँले चेतावनी दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय निजामती विधेयकका विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले निजामती विधेयकलाई रोक्ने सरकारको कुनै योजना नरहेको भन्दै यस विषयमा माओवादीले राजनीति गर्न खोजेको आरोप लगाउनु भएको हो। सरकारकै पहलका कारण उक्त विधेयक समितिबाट छिटो पारित भएर संसदमा आएकाले प्रतिपक्षले अनावश्यक राजनीति गर्न जरुरी नरहेको उहाँले बताउनुभयो। बर्तौलाले प्रधानमन्त्रीले समेत उक्त विधेयक छिटो पारित गर्ने वातावरण बनाउन निर्देशन दिइसक्नु भएको जानकारी दिनुभयो। निजामती विधेयकका सन्दर्भमा कुनै आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। बर्तौलाले असार 15 गते अगाडि नै सम्बन्धित विभागीय मन्त्रीसँग छलफल गरेर उक्त विधेयकलाई सदनबाट अघि बढाउने दावी गर्नुभयो।
जम्मा 4 दिन अगाडि आएको प्रतिवेदन हो। सरकारले यो विधेयकलाई असाधारण महत्त्व दिएको छ। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, यसलाई शीघ्रातिशीघ्र पारित गर्नुपर्छ भन्ने ध्येय राखेकै कारणले गर्दा यो विधेयक पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्टमा आएको छ। यसमा अपोजिसनले अनावश्यक राजनीति गर्न जरुरी छैन। माओवादी केन्द्रका प्रमुख सचेतकज्यूले आज संसदमा जे बोल्नुभयो कार्यसूचीको विषय, यो न्यूनतम उहाँ संसदको पदाधिकारी पनि हुन्छ। यस्ता कार्यसूचीमा कुन विषयहरू कसरी पर्छन्, कसले कार्यसूचीमा राख्ने हो भन्ने कुरा चाहिँ मान्यजीहरूले, जिम्मेवार पदाधिकारी साथीहरूले बुझ्नु उपयुक्त हुन्छ। आजको कार्यसूचीमा पर्छ पर्दैन, भोलिको कार्यसूचीमा पर्छ पर्दैन भन्ने कुरा चाहिँ यो सम्बन्धित मन्त्रालयले आवश्यक सुविधाका आधारबाट उसले कहिलेकाहीँ समय मान्य मन्त्रीजीको नहुन पनि सक्छ। त्यस हिसाबले कार्यसूचीहरूमा अदल बदल बिजनेस पर्न सक्छ। यो त नितान्त सरकारको बिजनेस हो। म स्पष्ट शब्दमा भन्न चाहन्छु, समितिले 4 दिन अगाडि हाउसमा प्रतिवेदन ल्याएको छ। यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्न पर्ने त्यो जालजेल षड्यन्त्र छ भन्नु सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा जति छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि, यसलाई पर किन धकेल्न पर्ने छ? त्यसकारण योतर्फ जसरी साथीहरूले राजनीति गर्न खोज्नुभयो यो कुरा मिलेन। संसदको नियम न्यूनतम यसको अभ्यास जे छ, विधेयकहरू कसरी आउँछ, कसरी छलफलमा जान्छ, निष्कर्षमा कसरी पुग्छ, मान्य मन्त्रीजी आएन भने त्यो विधेयक अगाडि जान्छ कि जाँदैन, यति कुरा त न्यूनतम कुरा भयो नि। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, 4 दिन अगाडि छलफलमा पार्लियामेन्टमा आएको छ प्रतिवेदन, हामी सबैले अध्ययन गरेका छौँ। छिटै यो हाउसबाट म तपाईँलाई यति प्रष्ट शब्दमा भन्न चाहन्छु, यो 15 गतेभन्दा अगाडि नै अब मान्य सम्बन्धित विभागीय मन्त्रीज्यूसँग पनि समन्वय हुन्छ, संसद सचिवालयले गर्छ, अनि उपयुक्त दिनमा 15 गतेभन्दा अब यो 8-10 दिनको समय छ। र अर्को पनि एउटा चाहना हाम्रो हो, तपाईँहरूलाई प्रष्ट शब्दमा भनौँ, मेजर अपोजिसनले यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ, विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतको कामहरू हामीले यो रोक्नै सक्दैनौँ, समझदारी भएर पनि रोक्न सक्दैनौँ, किनभने संविधान बमोजिमको कार्य हामीले सम्पादन गर्नुपर्छ। त्यसकारण अहिले हाउस अगाडि बढिराखेको छ। तर यो नियमित विधेयक हो, 3 दिन ढिलो गर्दाखेरि केही बितिहाल्दैन, तर यसमा सकेसम्म यही विधेयकमा पनि काम गरेका राजनीतिक पार्टीहरू, पार्लियामेन्ट्री कमिटीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै अपोजिसनमा भएका पनि दलहरू त छन् नि, उनीहरूले विरोध राख्दै गर्दा पनि यसलाई अगाडि बढाइहाल्ने कि नबढाउने भन्ने कुरा पनि केही कुरा रह्यो। त्यस कारणले गर्दा 2-4 दिनपछि उहाँहरूका विरोधका कार्यक्रम पनि एक प्रकारले स्वाभाविक रूपमा ल्यान्डिङ हुँदै जाने अवस्था पनि बन्छ र उहाँहरू स्वयंले पनि यो विधेयकमा गर्नुभएको मेहनत, सरकारले गरेका पहल कदमलाई धन्यवाद दिनुहुन्छ, त्यो चिजलाई पनि हामीले प्रतीक्षा गरेका हौँ। तर अपोजिसन अहिले मेजर अपोजिसन के चाहिरहेका छन् भने सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस् हरेक बिचमा, भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ। त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ।
उहाँले अहिले असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने अवस्था भएकाले नियमित विधेयकलाई रोकेर बजेटमाथिको छलफललाई तीव्रता दिइएको बताउनुभयो।
आफूलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले आदेश दिएपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे कार्यालय पुग्नु भएको छ। बुधबार न्यायाधीश ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश दिएको थियो। अदालतको आदेशपछि पाण्डे बिहिबार महानगर प्रहरी बलको कार्यालयमा पुगेर काम सुरु गर्नुभएको हो। उच्च अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखकै जिम्मेवारीमा काम गर्न दिन आदेश दिएको थियो। मितेरी सहकारीको रकम हिनामिनाको आरोपमा फरार रहेका ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइएको छ। भण्डारीलाई प्रहरीले बुधबार राति नेपाल ल्याएको हो। भण्डारीलाई कम्बोडियाको प्रहरीले नियन्त्रणमा लिएको थियो। सहकारीको रकम ठगेपछि फरार रहेका उनी कम्बोडिया पुगेका थिए। उनी विरुद्ध इन्टरपोलले डिभिजन नोटिस जारी गरेको थियो। ललितपुर स्थित मितेरी सहकारीको 14 करोड रकम अपचलनपछि उनी फरार रहेका थिए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले नेपालीलाई नेपालको रोजगारीमा संलग्न गराउन श्रम बजारको माग बमोजिमको जनशक्ति तयार गर्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले देशभित्रै रोजगारी सृजना गर्नु नै पर्ने चुनौतीलाई समाधान गर्न सबै सरोकारवालाहरू गम्भीरतापूर्वक कार्य गर्नुपर्ने समेत बताउनुभयो। देशभित्र आन्तरिक रोजगारीको प्रचुर सम्भावनाहरू रहेको भन्दै उहाँले व्यावहारिक र प्रविधिमा आधारित ज्ञान सिपको प्रवर्धन गर्नुपर्ने धारणा राख्नुभयो।
हामी हिपोक्रेटिक हिसाबले यो सोसाइटी चलेर हुँदैन त्यहाँ। हामी सबै बुद्धिजीवी मान्छेहरूले सत्य कुरा बोल्न थालेपछि अरू मान्छेले त्यो कुरा बोल्न थाल्छ। गाउँघर खाली छ हाम्रो। कहिलेदेखि खाली भयो गाउँघर? किन खाली भयो गाउँघर? कसरी खाली भयो गाउँघर? फर्केर हेर्नुपर्छ नि। जिम्मेवार त हामी सबै छौँ नि। आज कृषिमा उत्पादन छैन भन्ने कुरो भइरहेको छ। कृषि उत्पादनको अवस्था चाहिँ त्यसको असर कहाँबाट पर्ने भयो त्यहाँ? किसानहरू चाहिँ गाउँमा भएन कृषि उत्पादन हुने हो। अनि यो सबै कुराको चाहिँ नि कस्ट भनेको चाहिँ नि पोलिटिकल कस्ट पनि हामीले बेहोरेका छौँ। यो सत्य कुरालाई हामीले स्वीकार गरेर जानुपर्ने अवस्था भइरहेछ।
गाउँघर आज होइन 20 वर्ष गाउँघर खाली भएको छ। जब गाउँमा बस्न सक्ने अवस्था भएन गाउँघर खाली भएको हो। अनि काठमाडौँ आएर चाहिँ त्यहाँ जति कुना काप्चा सबै भरिभरा भएको हो नि त। त्यहाँ यो अन्य देश जस्तो अर्बनाइजेसनको प्रोसेस मात्र होइन, यसका पछाडिका पोलिटिकल चाहिँ कारणहरू पनि छन् र त्यो चाहिँ अब खुलेर कुराहरू पर्छ। त्यसमा कसैले के पनि केही अन्यथा लाग्ने कुरो आएन। त्यति समयको डिमान्ड थियो, समयको डिमान्ड भयो। अब त्यसले चाहिँ के भने अब के अरे पारेको असर चाहिँ नि अब हामीले बेहोर्नु पनि पर्छ र त्यसलाई स्वीकार गरेर बेहोर्नुपर्छ। त्यसो हुनाले चाहिँ मैले के भने यो इको सिस्टमलाई चाहिँ हामीले हेर्दाखेरिको अवस्थामा वैदेशिक रोजगारीमा जाने कुरामा चाहिँ नि महत्त्वपूर्ण विषय के आयो अहिले यहाँ हामीले चाहिँ अहिले पनि कुरा उठ्यो, न्यूनतम रोजगारी कति, कसको न्यूनतम रोजगारी, वैदेशिक रोजगारमा जानेको न्यूनतम रोजगारी कति। भर्खर हामीले अहिले भर्खर केही दिन अगाडि श्रम मन्त्रालयले युएईमा युनाइटेड अरब एमिरेट्सको न्यूनतम के अरे तलब, जो तलब वास्तवमा उसले गर्दैन, त्यो मुलुकमा न्यूनतम तलब भन्ने उनीहरूले तोकेकै छैन। उनीहरू मार्केट इकोनोमीको कुरा गर्छन् त्यहाँनिर, हामी न्यूनतम तलब तोक्दैनौँ, जसले जति कमाउन सके कमाउन सक्छ, जसले जति दिन्छ दिन सक्छ भन्ने कुरा गर्छन्। तैपनि हामीले चाहिँ नि पहिले न्यूनतम तलब तोकेका हुनाले हामीले त्यसलाई बढायौँ। अहिले चाहिँ नि 1000 प्लस 400 मिनिमम तलब हामीले युएईको चाहिँ अहिले पहिले 800 र 400 थियो, अहिले 1000 प्लस 400 बनायौँ। तर त्यो न्यूनतम तलब खाने मात्रै मान्छे पठाउने हो त हामीले भने, त्यो त बेसिक हो। त्यो बेसिक भने मतलब के भने त्यो लेबरले पाउने बेसिक तलब हो। तर यदि हामी सेमी स्किलमा लिएर जाने भने फेरि त्यो 400 बढ्छ, त्यो स्किलमा लिएर जाने भने अर्को 400 बढ्छ त्यहाँ। भनेपछि हामीले वैदेशिक रोजगारमा जुन हाम्रो बाध्यता छ पठाउने बेला त्यहाँ पनि हामी सेमी स्किल स्किल अहिले पनि देखियो त्यहाँ। भनेपछि हामी चाहिँ स्किल मान्छे कति पठाएको रहेछौँ त? त्यो ट्रेनिङ गर्ने जब हामीसँग सर्टिफाइड संस्थाहरू छन् भनेपछि नि त्यो अनुसार जानुपर्छ, त्यो पनि रिकमेन्डेसन आएको छ। र अहिले सबभन्दा महत्त्वपूर्ण विषय भनेको के भने मुलुकमा रोजगारी सिर्जना गर्नुको निम्ति वैदेशिक रोजगारमा गएका चाहिँ हाम्रा नेपाली चाहिँ कामदारहरूलाई फर्काएर लिएर आएर उनलाई उपयुक्त हिसाबले चाहिँ के भन्नुहुन्छ भने यहाँका भएका रोजगारीमा हामी कसरी आबद्ध गर्न सक्छौँ, त्यसको पनि महत्त्वपूर्ण विषय। त्यसैले हामीले मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अब आन्तरिक रोजगार महाशाखाले रिटर्नीहरूदेखि लिएर यहाँका जति पनि चाहिँ इन्भल्भ के भन्छ भने कोअर्डिनेसनका कामहरू गर्छौँ। अहिले हस्तकलाले कुरा उठाएको छ त्यहाँ हाम्रो कैयौँ चाहिँ त्यो लोपोन्मुख चाहिँ हाम्रो चाहिँ स्किल्सहरू छन्, जुन स्किल अहिलेको स्थितिमा सेलिब्रिटी भएको छ। वास्तव भन्यो भने अहिलेको स्थितिमा कैयौँ स्किलहरू जो हिजोको अवस्थामा चाहिँ यदि हामीले त्यसलाई रिभाइभ गर्न खोज्ने भने त्यो चाहिँ एउटा सेलिब्रिटी हुन्छ त्यहाँ।
मन्त्री भण्डारीले मुलुकभित्र सिपयुक्त दक्ष जनशक्ति उत्पादन गर्न मन्त्रालयले आन्तरिक रोजगार दशक लागू गर्न खोजिरहेको उल्लेख गर्नुभयो। उहाँले श्रम क्षेत्रमा आउने चुनौतीको सामना गर्न वैदेशिक रोजगारीमा रहेकालाई नेपालमा फर्काएर रोजगारीको वातावरण सिर्जना गर्न सरकारवाला सबैले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। उच्च अदालतको आदेशपछि काममा फर्केका काठमाडौँ महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले पुरानो कुरा बिर्सिएर कार्यालय आएको बताउनु भएको छ। बिहिबार कार्यालयको नियमित काममा आएपछि सञ्चारकर्मीसँग कुरा गर्दै पाण्डेले अदालतको निर्णयप्रति आभार व्यक्त गर्दै हिजोसम्मका पुराना सबै कुरा बिर्सिएर कार्यालय आएको बताउनु भएको हो। उहाँले नियम कानूनको परिधिभित्र रहेर कानूनले तोके बमोजिम नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, कार्यपालिका सदस्यहरू, नगरसभाका सदस्य सबैसँग जवाबदेही रहने धारणा राख्नुभयो। आफू 15 दिन सेवाबाट बाहिर रहँदा अनुशासनहीन क्रियाकलाप भएको सुनेको भन्दै उहाँले नियम कानून विपरीत गतिविधि गर्नेलाई कारवाही गर्ने स्पष्ट पार्नुभयो।
म चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसपछि गएर प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाप्रति उत्तरदायी छु म। हिजो पनि थिएँ, भोलि पनि रहन्छु र सधैँ रहिरहन्छु। र मैले चाहिँ यस महानगरपालिकाको स्थानीय सरकारका प्रमुखज्यूप्रति अलिक बढी नै सेन्सिटिभ हुनुपर्छ। स्थानीय सरकार प्रमुखको हिसाबले उहाँप्रति अझ बढी उत्तरदायित्व हुनुपर्छ कि नेतृत्वको सधैँ नै त्यही नै हो। र अरू लगाए आएको र नियम कानुन र परिधिभित्र बसेर लगाएर कामहरू कानुनले दिएको कानुनअनुसार व्यवस्था भएको चिजमा म सबैप्रति उत्तरदायी छु। नेतृत्व जब अगाडि सडकमा जान्छ नि त्यसपछि उसलाई कन्फिडेन्स हुन्छ जवानलाई पनि, मेरो हाकिम सँगै छ भनेर। त्यो कसले बुझ्ने कुराहरू भनेको त्यो जसलाई परेको छ त्यसलाई थाहा हुन्छ, उसले सेफ महसुस गर्छ हाकिम। त्योमा म अलिकति पृथक तरिकाले चलेको थिएँ, तर केही अनुशासनहीन जन्य क्रियाकलाप चाहिँ पनि मैले नसुनेको होइन। आफ्नो पदीय मर्यादाभन्दा यी बिचमा महानगर प्रहरीभित्रकै चाहिँ केही अधिकृतहरूले, सबैलाई भनेको छैन मैले, केही अधिकृतहरूले विभिन्न किसिमको अनुशासनहीन जन्ने क्रियाकलाप गरेको पनि मैले अनुभूति गरेँ। मलाई भन्नु त केही छैन, पुरानो कुराहरू हिजो बेलुकाभन्दा अगाडिको कुराहरू मैले बिर्सिसकेको छु र त्यस कारण आफू नेतृत्वको स्थापित आफै हुने र जनताले अनुभूति गर्ने गरी काम गरेको नगरेको भन्ने कुरा त जनता नै हो, कार्यालय नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ मैले जुन 15 दिनको बिचमा जुन महसुस गरेँ त्यहाँ केही कन्फ्रन्टेसन र केही समस्याहरू भएका अधिकृतको अभिव्यक्ति पनि मैले मिडियामा सुने, तीप्रति दुःख व्यक्त गर्न चाहन्छु। र नेतृत्वको विकास आफै हुने हो, आफै मै हुँ मै जान्ने भनेर कसैले मान्नेवाला छैन। मेरो आन्तरिक विषयमा मैले यति भने, अरू बाह्य कुरामा जस्तै बाह्य भन्नाले अरू महानगरपालिकाकोसँग सम्बन्धित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो भन्दा पनि यो चाहिँ ऐन नियम कानुन, चेन अफ कमान्ड हो। चेन अफ कमान्ड अनुसार चाहिँ काम गर्नुपर्छ। चेन अफ कमान्ड नमान्ने कुनै पनि तहको कर्मचारीलाई चेन अफ कमान्ड चाहिँ मान्नु आन्तरिक सङ्गठन फौजको र बाँकी र मैले भन्ने कुरा त मैले भने भइहालेँ, मैले जो जो प्रति उत्तरदायी हुनुपर्ने उत्तरदायी हुन्छु नै, यसमा कुनै कसर बाँकी राख्ने छैन। र सङ्गठनको मर्यादा छ, आफ्नो दर्जा दिएको छ, दर्जा अनुसार चेन अफ कमान्ड अनुसार काम गर्ने हो। त्यसमा तयार नहुने प्रहरी कर्मचारीलाई महानगर प्रहरी बलको तर्फबाट म यहाँको चाहिँ प्रमुख म सहनेवाला छैन। सशक्त भएर महानगर प्रहरी चाहिँ लाग्छ र म आफै पनि लाग्छु। हिजोको भन्दा पनि अझ राम्रो, अझ परिणाममुखी, कोहीप्रति आग्रह पूर्वाग्रह नभइकन हामी काम गर्नेछौँ र सबैले आफ्नो चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसलाई सुधार्न पर्छ। हामीभन्दा माथिल्लो पदाधिकारीको विषय हामी कुनै प्रतिक्रिया जनाउन पाइँदैन, जनाउँदैनौँ। र मेरो मातहतको चाहिँ प्रहरी कर्मचारीको हकमा सबैले आफूले गरेका, आफूले गर्न पर्ने काम कर्तव्य र अधिकारको सीमाभित्र बसेर गर्नलाई मैले भनेको छु र त्यही अनुसार हुनेछ। त्योभन्दा बाहिर गएर यो महानगर प्रहरीभित्र चाहिँ आफ्नो चाहिँ पदीय मर्यादामा नबस्ने प्रहरी कर्मचारी कोही भेटिएको खण्डमा कारवाही गरिनेछ।
पाण्डेले चेन अफ कमान्ड नमान्ने कुनै पनि तहको कर्मचारीलाई नछाड्ने चेतावनी समेत दिनुभयो। कोहीप्रति आग्रह पूर्वाग्रह बिना अब सशक्त भएर परिणाममुखी ढंगले महानगर प्रहरीले काम गर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने बताउनु भएको छ। बिहिबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै घिमिरेले आफ्नै इच्छाले मानिसहरू भिजिट भिसाका माध्यमबाट बाहिर गएकाले त्यसलाई मानव तस्करीसँग जोडेर हेर्न नमिल्ने बताउनु भएको हो। भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र मुद्दा अभियोजन समेत नभएको अवस्थामा कसैलाई दोषी किटान गर्न नमिल्ने उहाँले बताउनुभयो। भिजिट भिसा प्रकरणमा अनावश्यक माग राखेर रासोपालाई फिर्ता हुन गाह्रो भइरहेको भन्दै घिमिरेले वार्ता गरेर रासोपालाई सहमतिमा ल्याउने जिकिर गर्नुभयो।
यो पैसा लिएर पठाउने कुरा भएको हो। यसमा मानव बेचबिखनको जो मान्छे जान चाहन्थ्यो, जान चाहने मान्छेसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो। हेर्नुहोस् है त। तर यो मानव बेचबिखन भनेको के हो? मानव बेचबिखन भनेको तपाईँलाई लगेर मैले कहीँ बेचेँ होइन, कहीँ लगेर तपाईँलाई चाहिँ पैसा लिएर चाहिँ तपाईँलाई कहीँ पुर्याएर चाहिँ मैले चाहिँ लाभ लिएँ भने पो त्यो मानव बेचबिखन हुन्छ त। अनि जे होला पनि मानव बेचबिखन भनिदिने। गृह मन्त्रालयका कर्मचारी पनि मिसिए होलान्। अब कहाँ कहाँका मिसिएका छन्, अनुसन्धान सुरु भएको छ। अहिले अख्तियारले अनुसन्धान सुरु गरेको छ। अख्तियारले भन्ला अहिलेसम्म मुद्दा अभियोजन कसैमाथि भएको छैन, कसैमाथि दोषी करार गरेको छैन, मुद्दा अभियोजन नै भएको छैन। मुद्दा अभियोजन जुन बेला होला त्यही बेला चाहिँ हामी सबैलाई थाहा होला कि को को यसमा चाहिँ संलग्न छन् भन्ने कुराको बारेमा मुद्दा अख्तियारले अभियोजन गरेपछि थाहा हुन्छ। अहिले त अनुसन्धानकै प्रक्रियामा छ के भएको हो भनेर, कर्मचारी पनि दोषी भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अहिले आएर नै अहिले नै मानव बेचबिखन भयो, गृहमन्त्रीले मान्छे बेच्यो भनेर चाहिँ यस्तो कुराहरू त यो बेतुकको कुरा गर्नु बेअर्थ छ। र यो कुराहरूमा उहाँहरू फस्नुभयो। उहाँहरूले चाहिँ के छ भने अनावश्यक माग राखेर चाहिँ एउटा हदसम्म पुग्नुभयो, वेल घेराउमा पुग्नुभयो। पुगेपछि उहाँहरूलाई पनि फिर्ता हुन गाह्रो भएको होला। ठिकै छ, एउटा राजनीतिक शक्ति हो, त्योसँग पनि हामी वार्ता सहमति गरेर एउटा सहमतिमा पुर्याउँछौँ।
घिमिरेले सदनमा देखिएको समस्या केही दिनमा नै समाधान हुने उल्लेख गर्नुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गर्नुभएको छ। इजरायलसँग मिलेर इरानमाथि आक्रमण गर्ने कि नगर्ने भन्ने बारेमा अन्तिम निर्णय भने अमेरिकी राष्ट्रपति ट्रम्पले लिन बाँकी रहेको छ। इजरायलसँगको जारी युद्धका लागि इरानले आणविक हतियार त्याग्न सहमति जनाएमा आक्रमण सुरु गर्नबाट रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पले बताउनुभयो। इरानी सर्वोच्चका नेता आयातोल्ला अली खामेनीले बुधबार ट्रम्पको बिना शर्त आत्मसमर्पणको मागलाई अस्वीकार गर्नुभएको थियो। यस्तै इजरायलसँगको जारी युद्धमा कुनै पनि अमेरिकी सैन्य हस्तक्षेप भए महँगो पर्ने खामेनीले चेतावनी समेत दिनुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले खामेनीको अस्वीकृत प्रति प्रतिक्रिया दिँदै इरानमाथि थप योजनाहरू खुलासा नगर्ने बताउनुभयो। इजरायली सेनाले इरानको क्षेप्यास्त्र स्थलहरू र आणविक सुविधाहरूमा आक्रमण गरेको छ। इरानी प्रतिक्रियामा हाइपरसोनिक क्षेप्यास्त्रहरूले इजरायलमाथि आक्रमण गरेको बताएको छ। स्कटल्यान्डमा जारी टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। स्कटल्यान्डको टिटवुड ग्लास्गोमा नेपाली समयअनुसार बिहिबार बेलुकी 7:45 बजेबाट दुई देशबीचको खेल सुरु हुनेछ। पहिलो खेलमा सुपर ओभरमा पराजित भएको नेपाल नेदरल्यान्डसँग बदला लिने दाउमा छ। सिरिजमा भने नेपालको यो तेस्रो खेल हो। नेपालले सिरिजको दोस्रो खेलमा मंगलबार स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको थियो। गैराती नेदरल्यान्डले पनि स्कटल्यान्डलाई 17 रनले हराएको थियो। रन रेटका आधारमा आयोजक स्कटल्यान्ड सिरिजको शीर्ष स्थानमा छ भने नेपाल दोस्रो र नेदरल्यान्ड तेस्रो स्थानमा रहेका छन्। नेपालले पुनः स्कटल्यान्डसँग शुक्रबार सिरिज अन्तर्गतको अन्तिम खेल खेल्नेछ।
मलेसियामा आगामी आइतबारबाट सुरु हुने ACC men's under 16 East Zone कपका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। टोलीको उपकप्तानमा सूर्यांशु कोइराला रहेका छन्। मलेसियामा आयोजना हुने प्रतियोगितामा नेपाल सहित 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको नेपालको समूहमा सिंगापुर, इन्डोनेसिया, भुटान तथा जापान रहेका छन्। त्यसै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्याण्ड तथा म्यानमार रहेका छन्। गत साता सुर्खेतमा सम्पन्न टीबी शाह मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको आधारमा टोलीको घोषणा गरिएको हो। नेपाल हालसम्म भएको प्रतियोगिताको तिनै संस्करणको च्याम्पियन हो। आइतबार सिंगापुरसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। मंगलबार जापानसँग खेल्ने नेपालले तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमी फाइनल प्रवेश गर्नेछन्। दुई सेमी फाइनलका विजेताबीच 5 जुलाई असार 21मा फाइनल खेल हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।